समुदायमा विभिन्न किसिमको विवाद र समस्याहरू बल्झिँदै गइरहेको अवस्थामा न्यायिक समितिलाई कसरी चुस्त र दुरुस्त बनाउन सकिन्छ उद्देश्यले सिराहाको गोलबजार नगरपालिका न्यायिक समितिको आयोजनामा हाम्रा समस्या हाम्रै समाधान र मेलमिलाप मूल ध्येयका साथ मेलमिलाप सम्बन्धी 8 दिवसीय आधारभूत तालिम शुक्रबारदेखि सुरु भएको छ। तालिमको उद्घाटन सत्रको प्रमुख अतिथि गोलबजार नगरपालिकाका प्रमुख श्याम कुमार श्रेष्ठले न्यायिक समिति कसैको त्रास र भय नमानी दुधको दुध र पानीको पानी छुट्याउने क्षमता राख्नु पर्दछ, किनकि न्यायिक समितिको सानो गल्तीले जीवनमै ठूलो असर पार्न सक्ने भएकोले बडो सचेत भएर न्याय सम्पादन गर्न गराउन निर्देशात्मक आदेश पनि गरे।
तपाईहरुले सानो गल्ती गर्नुभएपछि न्यायमा अन्याय हुन सक्छ। हामीले कसैलाई पनि पक्षपात गर्नु हुँदैन। हामीले जो छ दुधको दुध पानीको पानी हिसाबले हामीले काम गर्नुपर्छ। तपाईँहरूको कुरो चाहिँ हामी नजिक नगरपालिकामा आउनु भएन, मलाई हेर्नु त फल्ना वार्डमा फल्ना न्यायिक समितिले चाहिँ यसरी अन्याय गरिदियो भन्ने कुरो त्यो आउनु भएन। तपाईँहरूले गर्नु नसकेका कुरोहरू फेरि तपाईँहरूले रेफर गर्नुपर्छ हामी नगरपालिकामा न्याय समितिमा। त्यसमा पनि नमिल्ने कुरोहरू हामीले पूर्ण आवेदन अदालत, हामीले गरेको निर्णय जिल्ला अदालत सरह हुन्छ। यहाँ जुन काम तपाईँहरूले गरेर पठाउनुहुन्छ नगरपालिकामा, नगरपालिकाले जुन रुजु गर्छ, नगरपालिकाले जुन निर्णय गर्छ त्यो जिल्ला अदालत सरह हुन्छ। ठुलो जिम्मेवारी हो यो। यो भनेको कुरा केटाकेटी खेल होइन। हामीले अलिकति पक्षपात गरेपछि अन्याय हुन जान्छ। त्यस कारणले चाहिँ हामीले धेरै विचार गरेर एकदम न्यायलाई एक दिशा एकतर्फले हेर्नुपर्छ। कोही दाजु होला, कोही भाइ होला, कोही काका होला, त्यतातिर हामीले हेर्नु हुँदैन। हामीले आज न्यायाधीशले जसरी हेर्छ हामीले पनि त्यसरी हेर्नुपर्छ।
त्यस्तै विशिष्ट अतिथि प्रमुख प्रशासकीय अधिकृत अनन्त कुमार पौड्यालले प्रभावकारी ढंगले न्याय सम्पादन गर्न सके समुदायको न्यायिक समितिप्रति विश्वास बढेर जाने विचार व्यक्त गरे। उद्घाटन सत्रको अध्यक्षता ग्रहण गरिरहेकी गोलबजार नगरपालिका नगर उपप्रमुख एवं न्यायिक समितिकी संयोजक मान्ती शाहले न्यायिक समितिले खेल्नुपर्ने भूमिकामा कुनै कन्जुस्याइ र त्रुटि नगर्ने बताइन्।
मेलमिलापकर्ता ककरा कहै है? ई मेलमिलापकर्ता के मतलब होइ छै अपना सब एकटा स्थानीय सरकार भेलिए तऽ अपना सब कहै छी अपना सबके गाँवमे एकटा सिंह दरबार चलि एलै, स्थानमे सरकार चलि एलै तऽ सरकारे तऽ स्थानमे स्थानीय सरकार नगरेमे नहि वार्डोमे भी है कि मेल मिलापकर्ता से बुझऽ पड़तै। एकटा मेल मिलापकर्ता गठन करके छोट मोट झगड़ा होइ जे वार्डेमे उजुरी पड़तै, वार्डेमे अहाँ सब दू जना मिलाके यदि मेल मिलाप मात्रै करऽ पड़तै। अहाँ सबके पति पत्नीके भी अथियो हेतै सम्बन्ध विच्छेद से नहि कराबऽ पड़तै। अहाँ सब वार्डमे मिलाके क्या दिनमे मिलतै, 2 दिनमे मिलतै, 3 दिनमे मिलतै, ओकरा सबके मिलबऽके पक्षमे अपना सबके जाय पड़तै। यदि नहि मिलतै वार्डमे तऽ अहाँ सब नगरमे पठा देबै तऽ हम सब मिलेबै। हमरा सबके 3 महीना खाली टाइम है, ओकरा सब 3 महीनामे केना के मिलेतै, कथी करऽ पड़तै, हमसब ओकरा सबके 3 महीना तक मिलेबै। यदि नहि मिललै तऽ हमसब तब अदालत पठेबै। ई मेल मिलापकर्ताके अखन काठमाण्डुओमे सुनीता डंगोल छलै अगहन 29 गते राखने छलै, 2 दिना तालिम राखने छलै कि जब न्यायिक समितिके सदस्य एकटा महिलाके देलकै, पुरुषके हटाके महिलाके देलकै, तऽ यदि न्यायिक समितिमे जे निर्णय भेलै ओहिमे साइन चलै तऽ ओ अदालत किया नहि मानतै कहिके ततहु आवाज उठि रहल है। आब इहे मेल मिलापकर्ताके आधार मानिके, ई न्यायिक समितिके आधार मानिके अदालतोमे निर्णय करऽ पड़तै कि एकरा सबके निर्णय केहन है, ओकरे आधार मानिके एकटा अदालतोमे निर्णय करऽ पड़तै कि अपनो सबके आब मान्यता हेतै। पहिले अदालतमे जे निर्णय सुनबै छलै तकरा मात्रै आधार मानै छलै। अपना सबके गाँव घरमे पंचायतीके किछो आधार नहि छलै। अपना सब समाजमे मिलेलियै तऽ समाजमे मिलाके मात्रै भऽ जाइ छलै, लेकिन अपना सबके एकटा पहिचानो दिअ पड़तै कि फल्लाँ नगरपालिकामे मेल मिलापकर्ताके से कते मेल मिलाप भेलै सेहो एकटा डॉक्यूमेंट अहाँ सब राखब। एकटा यकीन करैके लागि एहि वार्डमे एते भेलै, एक सालमे एते मुद्दा एलै, एते फैसला भेलै। अहाँ सबके हम ओहो आग्रह करै छी कि अहाँ सब इहो सब एकटा यकीन करिके राखब।